जातको कुनै प्रदेशको अवार्ड होइन, सहभागिता हेरेर उत्कृष्ट को हुनुहुन्छ उहाँतर्फ राख्नुपर्ने हो। प्लस सिङ्गो उपत्यका समन्वय समितिले सबै विश्लेषण मूल्याङ्कन गर्ने गर्दैन, हामीले विज्ञ मान्छेहरू राखेर जुरी निर्णायकहरू राखेर नै गर्ने गर्छौँ। र एउटा दुःखको कुरो पनि भन्नुपर्छ यहाँलाई, अन्यथा लाग्ला यहाँहरूले कन्सिडर भन्दा पनि कन्टेन्टलाई बेसी महत्त्व दिएर समाचार सम्प्रेषण नगरिदिनु होला। कन्सिडर अर्कै हो, कन्टेन्ट अर्कै हो। कन्टेन्टलाई इम्पोर्टेन्ट नदिनु होला, कन्सिडरलाई अलिकति विचार गरिदिनु होला। यो कन्सिडर भनेको समग्र राष्ट्रिय लोक दोहोरी अवार्ड र समग्र दोहोरी क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूको अवार्ड हो। यसलाई पनि अलिकति महत्त्व दिएर समाचारलाई अलिकति सम्प्रेषण गरिदिनुको लागि पनि अनुरोध गर्छु। र पहिलाको दिनहरूमा पनि यहाँले धेरै हामीले सहयोग गर्नुभएको छ, कृतज्ञता जाहेर गर्न चाहन्छु। उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने पदाधिकारीज्यूहरू तथा आदरणीय पत्रकार मित्रहरू, प्रस्तुत विषयमा राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति नेपाली लोक सङ्गीत तथा लोकदोहोरी क्षेत्रको संरक्षण, सम्वर्धन, लोककला तथा संस्कृतिको प्रवर्धन र विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै विगत लामो समयदेखि क्रियाशील राष्ट्रको एक प्रतिष्ठित संस्था हो। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन भन्ने मूल नाराका साथ सम्पूर्ण कलाकर्मी, सङ्गीतकर्मीज्यूहरूको सर्वाङ्गीण विकास गर्ने उद्देश्यले राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिले यही मिति 2080 आश्विन 11 गतेका दिन सांस्कृतिक संस्थान राष्ट्रिय नाचघर जमल काठमाडौँमा 8औं राष्ट्रिय लोकदोहोरी अवार्ड 2080 सुसम्पन्न हुन लागेको कुरा जानकारी गराउन चाहन्छौँ। सम्पूर्ण नेपाली लोकदोहोरी कलाकर्मीले एक पर्वको रूपमा ग्रहण गर्ने लोकदोहोरी अवार्ड स्रष्टा सर्जकहरूको कला क्षमता र प्रतिभाको श्रीवृद्धिको लागि आयोजना गरिने एक प्रतिष्ठित अवार्ड हो। 2062 सालमा स्थापित उपत्यका समन्वय समितिले 2069 सालमा पहिलो लोकदोहोरी अवार्डको रूपमा पूजा लोकदोहोरी अवार्ड आयोजना गरेदेखि आजसम्म आइपुग्दा 8औं राष्ट्रिय लोकदोहोरी अवार्ड 2080 सम्पन्न गर्न हामी अन्तिम तयारीमा रहेको कुरा जानकारी गराउन चाहन्छौँ। उक्त अवार्डमा 24वटा विधामा अवार्ड वितरण गरिँदैछ भने दीर्घ साधना सम्मान लगायत विभिन्न 8 अन्य सम्मानहरू पनि प्रदान गरिने कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद।
सायद हामीले पनि संस्थागत रूपमा उहाँलाई प्रत्युत्तरहरू गर्ने थियौँ होला, तर उहाँले व्यक्तिगत नितान्त सोसियल आफ्नो व्यक्तिगत फेसबुक पेजबाट, आफ्नो फेसबुक आइडीबाट गरेको हुनाले चाहिँ संस्थागत आधिकारिक रूपमा चाहिँ हामीले प्रेस विज्ञप्ति ननिकालेका हौँ। हाम्रो उपाध्यक्षज्यूलाई जानकारी पनि गराउन चाहेँ। उहाँले पर्सनल रूपमा उहाँले निवेदनै हालेको भए चाहिँ पक्कै पनि संस्थाले केही बोल्थे, संस्थाले केही गर्नु पर्थ्यो, तर उहाँले नितान्त व्यक्तिगत आफ्नो फेसबुक स्ट्याटस लेखेको भरमा उहाँले लेखेका अन्य स्ट्याटसहरूलाई हामी खण्डन विखण्डन गर्नेतिर चाहिँ हामी गएनौँ। हामी संस्थागत हिसाबमा अगाडि बढ्ने हुनाले पनि यो जानकारी गराउन चाहन्छु।
हाम्रो अवार्डलाई विश्वास गरेर, माया गरेर, श्रद्धा गरेर त्यति धेरै प्रश्नहरू पनि आएनन्, यहाँहरूले विश्वास गरिदिनु भएको रहेछ भन्ने महसुस गरियो। आजको यो पत्रकार सम्मेलन मा जति पनि पत्रकारज्यूहरू, आदरणीय पत्रकारज्यूहरू पाल्नु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँको कलमबाट राष्ट्रिय लोकदोहोरी अवार्ड 8औं संस्करणको राष्ट्रिय लोकदोहोरी अवार्ड थप राम्रो, थप ऊर्जाशील हुनेछ भन्ने अपेक्षा गर्दै यो पत्रकार सम्मेलन सम्मानहरू हामीले गर्दैछौँ। लाइफ टाइम अचिभमेन्टको लागि आदरणीय कृष्ण सुधा ढुङ्गानाज्यूलाई हामीले सम्मान गर्दैछौँ नगद राशिसहित। त्यसै गरी संस्थागत स्रष्टा सम्मान भनेर संस्थामा योगदान पुर्याउनुहुने विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गर्ने क्रममा हामीले राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपाल का पूर्व अध्यक्ष आदरणीय पुरुषोत्तम नेउपानेज्यूलाई हामीले सम्मान गर्दैछौँ। त्यसै गरी दशकका स्रष्टा 10 वर्षसम्म आफ्नो सफलतासँगै लोक सङ्गीतमा पुर्याउनु भएको योगदानलाई कदर गर्दै आदरणीय एकनारायण भण्डारीज्यूलाई हामीले सम्मान गर्दैछौँ। त्यसै गरी आइसकेको छ लोक पत्रकारिता सम्मान, जसले लोक सङ्गीतलाई समग्र रूपमा माथि उठाउनको लागि आफ्नो कलम चलाउनु भएको छ, आफ्नो अभिन्न समय हामीले उपलब्ध गराउनु भएको छ। लोक पत्रकारिता सम्मान स्वरूप हामीले यसपटक आदरणीय राजकुमार रायमाझीज्यूलाई सम्मान गर्दैछौँ। त्यसै गरी सदाबहार लोकगीत जो हामीले जहिले पनि गुनगुनाउने गर्छौँ, हाम्रो मन मस्तिष्कमा यथावत छ। यसको लागि हामीले बाबरी फुलको बोट भन्ने गीतलाई हामीले सम्मान गर्दैछौँ। पाण्डव सुनुवार आदरणीय अग्रज योसँग समाहित हुनुहुन्छ। त्यसै गरी हामीले अहिले लोकदोहोरी साँझ वाद्यवादक, गायक गायिका भनेर त्यो विधालाई हटाएका छौँ। त्यो कुन अर्थमा हटाएका छौँ भने हामीले लोकदोहोरी साँझमा काम गर्नुहुन्छ, अवार्ड भर्नुहुन्छ, भोट गर्नको लागि केही प्रक्रिया छ भोटको पनि, त्यो प्रक्रियामा समाहित हुँदै गर्दा उहाँ आफैले घर बसेर लोकदोहोरी अवार्डमा समाहित हुँदै गर्दा एउटा लोकदोहोरी साँझमा काम गर्नुहुन्छ, एउटा भाडा तिर्न पनि हम्मे पर्छ हामी कलाकारलाई, लोकदोहोरी साँझमा काम गर्ने मान्छेलाई, त्यो अर्थ कलाकारलाई, त्यो अर्थमा हामीले चाहिँ समग्र रूपमा एउटा लोकदोहोरी कलाकार साँझ सम्मान भनेर नगद राशिसहित अहिले आदरणीय कृष्ण आशुज्यूलाई सम्मान गर्दैछौँ। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिले आयोजना गरेको यो अवार्डमा हामी जहिले पनि संस्थागत रूपमा अगाडि बढ्छौँ। हामीले जहिले पनि संस्थाका मान्छेलाई मात्र सम्मानित गरेर, संस्थाका मान्छेलाई मात्र सम्मान गरेर पनि हामी बृहत भइँदैन। संस्थाभन्दा बाहिर सिङ्गो लोकदोहोरी प्रतिष्ठान पुग्नुपर्छ, हाम्रो जिम्मेवारी बन्छ। हामी राष्ट्रको कर्मठ एउटा जनता हौँ। हामीले बाहिरका मान्छेहरू, हाम्रो सेक्टरभन्दा बाहिरको मान्छेलाई पनि समाहित गर्नुपर्छ, इन्भल्भ गर्नुपर्छ भन्ने उद्देश्यले समाजसेवा, त्यसै गरी राष्ट्रको लागि जसले then दिनुभएको छ उहाँलाई सम्मान गर्ने हेतुले लोकदोहोरी उपत्यका विशिष्ट सम्मान भनेर अहिले समाजसेवी जसले लास जलाउनुहुन्छ, धेरै लासहरूलाई व्यवस्थित गर्नुहुन्छ, आदरणीय सपना रोकाज्यूलाई पनि हामीले सम्मान गर्दैछौँ। त्यसै गरी राष्ट्रिय लोकदोहोरी अवार्ड भन्दै गर्दा लोकदोहोरी अवार्ड सुरुवात गर्ने, लोकदोहोरी अवार्डमा उत्कृष्ट then दिनुहुने, आठौँ संस्करणसम्म आइपुग्दा जुन भूमिका यहाँले खेल्नु भएको थियो अवार्डको, यहाँहरूलाई सम्मान गर्ने क्रममा अहिले चाहिँ हामीले लोकदोहोरी अवार्ड विशेष सम्मान भनेर आदरणीय शिव हमालज्यूलाई सम्मान गर्दैछौँ। कुनै जातको, कुनै प्रदेशको अवार्ड होइन, सहभागिता हेरेर उत्कृष्ट को हुनुहुन्छ उहाँ टप फाइभमा पर्ने हो। प्लस सिङ्गो उपत्यका समन्वय समितिले सबै विश्लेषण मूल्याङ्कन गर्ने गर्दैन, हामीले विज्ञ मान्छेहरू राखेर, जुरी निर्णायकहरू राखेर नै गर्ने गर्छौँ। र एउटा दुःखको कुरो पनि भन्नुपर्छ यहाँलाई, अन्यथा लाग्ला यहाँहरूले कन्सिडर भन्दा पनि कन्टेन्टलाई बेसी महत्त्व दिएर समाचार सम्प्रेषण नगरिदिनु होला। कन्सिडर अर्कै हो, कन्टेन्ट अर्कै हो। कन्टेन्टलाई इम्पोर्टेन्ट नदिनु होला, कन्सिडरलाई अलिकति विचार गरिदिनु होला। यो कन्सिडर भनेको समग्र राष्ट्रिय लोक दोहोरी अवार्ड र समग्र दोहोरी क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूको अवार्ड हो। यसलाई पनि अलिकति महत्त्व दिएर समाचारलाई अलिकति सम्प्रेषण गरिदिनुको लागि पनि अनुरोध गर्छु। र पहिलाको दिनहरूमा पनि यहाँले धेरै हामीले सहयोग गर्नुभएको छ, कृतज्ञता जाहेर गर्न चाहन्छु। उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट पार्नुहुने पदाधिकारीज्यूहरू तथा आदरणीय पत्रकार मित्रहरू, प्रस्तुत विषयमा राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति नेपाली लोक सङ्गीत तथा लोकदोहोरी क्षेत्रको संरक्षण, सम्वर्धन, लोककला तथा संस्कृतिको प्रवर्धन र विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै विगत लामो समयदेखि क्रियाशील राष्ट्रको एक प्रतिष्ठित संस्था हो। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन भन्ने मूल नाराका साथ सम्पूर्ण कलाकर्मी, सङ्गीतकर्मीज्यूहरूको सर्वाङ्गीण विकास गर्ने उद्देश्यले राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिले यही मिति 2080 आश्विन 11 गतेका दिन सांस्कृतिक संस्थान राष्ट्रिय नाचघर जमल काठमाडौँमा आठौँ राष्ट्रिय लोकदोहोरी अवार्ड 2080 सुसम्पन्न हुन लागेको कुरा जानकारी गराउन चाहन्छौँ।